अगाडि बिजोक लाएर रमाइलो हो। अगाडि बिजोक लाएर रमाइलो।
कुरो घाँस त्यो हो क्या।
हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज भने फेरि मेरो भ्लग लिएर आइसकेको छु। आज चाहिँ बिहान 7 बजिसकेको छ क्या, तर मौसम चाहिँ कस्तो छ भने यहाँ धरानको मौसम अहिलेको अवस्थामा कस्तो छ भने यता हेर्नुहोस्, पानी राति परेर यहाँ छतको अवस्था, छतमा तर माथिबाट टिन लगाएको छ होइन, छड्के पानी आएर यस्तो पानी पोखरी हो जस्तो जमेको छ। मैले पानी चाहिँ पठाउने कोसिसमा हो, यहाँ पानी पठाउने छ एउटा टक्क लाएर यहाँबाट पठाउनु पर्ने, तर गइरहेको छैन। अनि अहिले भन्नुहुन्छ भने म उठ्दा चाहिँ 6:30 बजी उठ्दा चाहिँ यस्तो थियो न, अहिले भर्खरबाट पानी पर्ने पुरै गडाङगुडुङ छ अवस्था। अब यहाँ तल मकैहरू छरेको मकै भन्नुहुन्छ भने ऊ लिपेर यस्तो छ अवस्था। के हो राति त फेरि डेन्जर पानी परेर बिजोग भएछ गाइजहरू होइन। अब म फेरि आज बसन्तपुर जानुपर्छ। अब बसन्तपुर हिँड्नलाई रेडी भएको पानी पर्न थाल्यो। अब के गर्ने होला भन्ने सोच्दै म बसिरहेको छु यहाँ छतमाथि आएर होइन। छतमाथि आउनको कारण चाहिँ मेरो यहाँ लुगा सुकाएको थिएँ मैले, लुगा उठाउन लगाएको खासमा। अब यस्तो छ अवस्था, के गर्ने होला भन्दै सोच्दै बस्दैछु। ल गाइजहरू म लागिसकेँ होइन, पानी परिरहेको छ, मेरो अवस्था यस्तो छ, झोला सोला बोकेर। अब यस्तो छ, पानी परेर बिजोक। म जानुपर्ने 7 बजी भनेर हिँड्न आँटेको थिएँ, पानी परेर यस्तो रमाइलो भयो क्या बिजोक। अगाडि बिजोक लाएर रमाइलो हो, यस्तो अगाडि बिजोक लाएर रमाइलो।
कुरो घाँस त्यो हो क्या।
छाता साता उडेर टक्कसँग म हिँड्दैछु। अब पर गएर चोकमा गाडी पाउँछ होला, अनि गाडीमा जाने हो। आज मेरो यात्रा बसन्तपुर रहनेछ, ससुराली ससुराली, तर मेरो होइन नि, दाईको ससुराली। ल गाइजहरू यस्तै छ अवस्था अहिलेको धरानको। गाइजहरू म गाडी चाहिँ चढेँ, तर पछाडि हेर्नु त मान्छे एकजना छैन, अब सकिएन। तर 8:30 बजीसम्म टाइम छ अरे, अब यहाँ 8:30 बजी छुट्ने कुरो छ। ल गाइजहरू म त धरान छोडेँ त, जङ्गलतिर उकालो लाग्दैछु त। यात्रा अब पानीया भए नि गर्नै पर्ने हो आज। हिजो यात्रा गरेको थियो भने मलाई कस्तो आनन्द हुन्थ्यो होला, आज अलिक कठिन कठिन यात्रा हुने हो। ठिक छ गाइज, हामी भेटाड आइपुग्यौँ कि, तर पानी रोकिएको छैन क्या, के गर्ने होला अब? भ्लग नि के बनाउनु यस्तो पानीमा, केही देखिँदैन। हाम्रो गायिका बबिना किराँतीको गीत बज्दैछ यहाँ।
लियो न।
गाइजहरू म तम्बा चोक आइपुगेको छु।
यहाँ कागती पाइन्छ
यो मेरो पछाडि साइडमा तम्बा छ, यो प्रहरी चौकी हिले हो।
ल ल।
हेलो ओ सन्दीप दा हेर त्यहाँ
हजुर। त्यो धक्का मारेर।
के छ मेरो दादा?
धन्यवाद।
युट्युबको भिडियोमा फोटो चाहिँ आएछ भने नि तेरो युट्युब च्यानल बन्द गर्न लाइन्छु भने त म पनि पक्न।
भन्दा के
के छ नि?
बसन्तपुरसम्म हिँड्ने हो,
किन
त्यहाँ काम छ अनि अब उता उतै घर पनि जाने।
भकुन्डो उफार्न त होइन नि।
भकुन्डो खानु छोडिहालेँ नि मैले,
कता जानुभयो भाइ साहब?
पानी परेर परेर।
आज त नि अब थपक्क पसल बन्द गर्ने कि, अनि दुईवटा तिनवटा मलाई भ्याउनु पर्ने छ। हिँड्यो भने गयो भने, गएन भने चुप लाएर बस्ने हो। एउटा एक्सिडेन्टमा मऱ्यो सलकपुरमा हिजो, अनि एकजना उहाँ मास्त्री तामाङ, उहाँ सुभाषेखर कनलको बेबो बेबी, तिनजना।
ल ल।
के छ फोन किन्यो।
नयाँ फोन किन्ने हो? कमाल छ हौ, कमाल। युट्युब च्यानलबाट पैसा आएछ त कमाल छ। आउनु थालो।
ए अँ छैन नि।
मजाले तानिदिनुहोस् ल।
सन्दीप दाइले के भन्नुहुन्छ?
केही नभने जाऊ।
ल बाई बाई Bye bye.
त्यो खाना भिडियो नखिच ल, मलाई मन पर्दैन।
साथीहरू, म चाहिँ यहाँ पहिला उत्तरपानी पढ्दा चाहिँ यो बाटोमा बिहान बिहान बिहानै 5 बजीतिर रनिङ आउँथेँ क्या। अहिले चाहिँ मस्त घाम लागेर उग्रिरहेको छ। अनि यहाँबाट घुमेर यहाँ माथि ब्यारेक छ क्या, यो ब्यारेक छ, त्यो ब्यारेकसम्म पुग्थेँ। सुरु सुरुमा चाहिँ एउटा दाइ नै हुन्थ्यो, त्यो दाइको कोर्स सकेपछि अनि म एक्लै भएँ। अनि म एक्लै लगभग 1 महिना जस्तो आएँ, त्यसपछि अल्छी लाग्न थाल्यो। त्यसपछि छोडिदिएँ मैले। अनि मेरो पनि कोर्स सक्यो, त्यसपछि अहिले चाहिँ छैन। यहाँ हो ब्यारेक चाहिँ, यो माथि ब्यारेकदेखि माथि चौरी छ क्या अलि पर। ए यहाँ हो ब्यारेक, आर्मी ब्यारेक हो यो। झन्डै झन्डा भएको यहाँसम्म आउँथ्यो म। यहाँ तेर्सोमा चौरी हो, यो डिलमा चौरी छ हो, यो चौरीमा बस्थेँ। अनि यहाँ चौरीमा बसेर यहाँबाट फर्किने ट्याक्क लगाएर। ल गाइजहरू, हाल सिधो आइपुगेको छौँ। हेर्नुहोस् यहाँको फेमस कोपी, कोपी ए कोपी, फुलकोपी सिधो आइपुग्यो। अहिले दिन खुलेर अघिसम्म पानी परेर बिजोग थियो, अहिले दिन टक्क खुल्दैछ। घाम अलिअलि लागे लागे जस्तो भइरहेछ। अब यहाँ मेरो पछाडि को हुन्छ? कोही न कोही। अब
यहाँदेखि त
यस्तो अवस्था छ, अब हेर्नु त
कस्तो खालको अवस्था पाइ लाग्यो भाइ।
अवस्था डेन्जर आइलाग्यो। ल यो शुक्रबारे जाने बाटोदेखि माथिल्लो बाटोको झन्डा चोक जस्तै रहेछ यहाँ, झन्डै झन्डा टक्क। यहाँदेखि ऊ माथिको डाँडाको भ्यू कस्तो दामी छ।
आज चाहिँ यतातिर
यो भाइरल प्लेस हो यहाँको पछाडिको। यो इभी गाडी हेर्नु त, झन्डै झन्डा झन्डै झन्डा यहाँ भाइ।
यही गाडीमा पनि म चाहिँ भिआइपी हो भनेर।
इभी गाडीमा म भिआइपी हो, एक्लै छु फेरि, हेर्नु न। यत्रो पछाडि खाली खाली छ आज।
आजको दिनमा चाहिँ म चाहिँ भिआइपी हो।
यस्तो छ अवस्था, तर अब चट्ट कस्तो राम्रो देखिरहेछ। हेलो, फाइनल्ली म चाहिँ बसन्तपुर आइसकेको छु। हेर्नु गुराँस। अब सोल्टी आउँदै हुन्छ मलाई होइन। ल ल गाइजहरू, म त लेकतिर चढ्दैछु। सोल्टी, म लेकतिर आइपुगेँ नि, हेर्नु त
हजुर पुरै लेकतिर
लेकतिर चढेँ। म त गुराँस फुल्ने ठाउँतिर छु है, तर गुराँस त सब पानीले सब झारिसकेको रहेछ। यो के बनाउनु आँटेछ हौ यहाँ?
पार्किङ
यो तलको
माथितिर नि त। तर यता साइडतिर ऊ यता छिरेर अहिले भएर ऊ यता छिर्नुपर्छ क्या।
ऊ
ए अनि दाबेपछि गनाइहाल्छ नि, हाम्रो कति गनाइरहेछ।
आमा कति तातो भएको।
ल अनि किन तातिन्छ हाम्रो त झन् बुलेटहरू पो तातिन्छ त अझै।
तातिँदैन बुलेट।
आमामा
कस्तो मिठो घाम लाग्यो है।
यतिकोमा त आउँछ।
हामी चाहिँ फेरि उकालो चढ्यौँ अब। लगा के टेक केयर, दामी घाम लाग्यो यार, म आएर हो क्या हो।
को रहेछ? अनि खोइ बियर बोकेको?
अब कहाँ चाहिँ किनिदिने बिहा पूजा मन्दिर माथि त्यस्तो ठाउँमा
मन्दिरमा चाहिँ बियर खाने हो र।
अहिले चाहिँ त्यहाँ तल चाहिँ जाने गुराँस भएको मान्छे जसुकै जेसुकै भन्नु।
यहाँ त ल।
त्यहाँबाट अनि त्यहाँबाट चुइँ यतिवटा झर्छ पानी।
तर दामी घाम लाग्यो है, अघि पानी परिरहेको छ। यस गाइजहरू, हामी त झन् झन् डाँडा डाँडा हामी गुराँस हेर्नु चढेको खासमा अरे, गुराँस तर बोट मात्र। गाउँ छोडेर डाँडातिर लाग्यो गाइजहरू। तर हिँडेर आउने बाटो तलबाट उयो रहेछ, उयो हो तलबाट आएको हामी। यस्तो छ, डाँडा डाँडा घुमाएँ, रमाइलो छ। सबैजना घुमिसक्नु भएको होला होइन। मैले अन्तिममा घुमघाम सोल्टीहरू हुन्छ अगाडि।
खानामा जाने अब उहाँ।
ल है फाइनल्ली मन्दिर आइपुग्यो होइन। अहिले ठ्याक्क 2:15 गएको छ दिउँसोको। यो ढुङ्गाको थुप्रो राखेको रहेछ त्यहाँ गाइजहरू। यस्तो छ अवस्था। तलबाट रहेछ हिँडेर आउने बाटो, हामी तर बाइकमा उता बाइक राखेर। ल मन्दिर यहाँभित्र यस्तो छ रहेछ। अब फर्स्ट टाइम हो फेरि। ल मन्दिर यहाँ अब नछिर्ने भयो भित्र त। यस्तो रहेछ पाखीभरा मन्दिर। गुराँसै फुलो बनैमा फाटाफुट्टा रहेछ मान्छे त निकै।
सोल्टी भित्र पूजा
पूजा के हो गराइ गर।
ए जुत्तासँग हुँदैन,
हुँदैन हुँदैन,
जुत्तासँग
हामी यसो बाहिरबाट हेर्ने मात्रै हो। कसलाई लिएर आउनुभएको अरे?
कसले लिएर आउनुभएको अरे?
ओ यहाँतिर त गरा गरा जस्तो बनाउने त को हो पहिला पहिला?
उता जाउँ न अर्को परेसम्म।
ओए हाम्रो चाहिँ डाँडा काँडा घुम्ने क्रम भइरहेको छ। यार्सागुम्बा खोज्नु अगाडि के हो यो, के खोजा यो रे? म भरे भ्लगमा हाल्छु क्या मेरो युट्युबमा।
छैन त
यताबाट यता
हजुर
यताबाट यता जाउँ न, यसो गाली हान्छ।
ए ल, होइन हामी गुराँसमा भिडियो बनाउनु जाने भनेको होइन? पवन सोल्टी हामी गुराँसमा भिडियो बनाउनु जाने भनेको होइन?
गुराँस त ऊ तल।
गुराँस गुराँस त गोबर टेकेर। हेलो गाइजहरू, म डाँडा डाँडा भिर पाखा हिँड्दैछु। अब यहाँबाट गुल्टो हान्छु, फेरि एकैचोटि तल अनि एकैचोटि माथि।
ज्याकेट हो।
छ नि।
यस्तो छ तल
खानेकुरा चाहिँ खोइ।
भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। लु हेर तलै तल ढुङ्गा छ यहाँ,
मलाई डर लाग्छ।
यस्तो छ अवस्था। हे हे
भङ्गै भेट्यो भन्दा कसम।
बङ
खोजेको के एक केजी?
केजी कसरी पर्छ र यार्सागुम्बा?
खोइ यो व्यापारी हो व्यापारी।
व्यापारी सोल्टी
के को तल तल नजानु अरे, अझ चिप्लेर एकैचोटि तल।
यता आउनु, माथि आउनु।
हरेकको के के गर्दा गर्दा फेरि काबु भइन्छ नि। होइन यस्तो
लाइन हो।
भिडियो गर्ने ठाउँहरू त अझै कति छ।
लु डाँडामा, डाँडा होइन कस्तो डाँडा हो फेरि, भिरको डाँडामा।
उही नगर्नु न, नगर्नु न, उही नगर्नु न, नगर्नु न। सोल्टी भित्र पऱ्यो न, चल हालिदिन्छ भन्छ। फोटो चाहिँ हान्नु न त। यहाँ तपाईँ यहाँ म यहाँ बस्छु ल, तपाईँ यहाँ बस्नु न। रातो न रातो भयो।
लु है यहाँ टिका लगाउने कार्यक्रम हुँदैछ है।
फोटो पनि खिच्दिनँ।
हामी चाहिँ अघि नछिर्ने भनेर एकचोटि फर्किसकेको थियौँ, फेरि आयौँ होइन गाइसहरू। ल सोल्टीले यहाँ पुरै पाथी भाराको आशीर्वाद लिँदै हुन्छ गुरुबासँग। मैले चाहिँ लगाइसकेँ होइन, दक्षिणा पनि दिने हो न, केमा हो?
दक्षिणा दक्षिणा बोक्नु भएको छ?
अँ
बाहिर हेर्नु त।
खोइ निकाल्नु त यहाँबाट। छैन त्यो फेस। पाथी भारा माता
यहाँ हालेर छोरा त चाहिन्छ चाहिन्छ के।
गाइसहरू। ल गाइसहरू हामीले दर्शन गरेर लागिसक्यौँ। अब यस्तो छ अवस्था, घाम मिठो लागेको छ। अघि दिउँसो अघि हामी आउँदा पनि लागिरहेको थियो, फेरि बिच्चा बिच्चामा बादल आउने कुहिरो, फेरि अहिले घाम लाग्ने, यस्तो छ रमणीय ठाउँ।
अहिले फेरि
सबैजना घुमि सक्नुभएको होला, म चाहिँ अन्तिम अन्तिममा छु। यता छ ज्याकेट।
यहाँ छ त्यो छोटी।
ल गाइजहरू हामी खाजासाजा खाएर टक्कसँग लागिसक्यौँ अब ओह्रालो। त्यति साह्रो चाहिँ घुम्न चाहिँ घुमिनँ, डाँडा पाखा हेऱ्यौँ, मन्दिर सन्दिरको दर्शन गऱ्यौँ अनि लाग्यौँ। अब गुराँस हल्का फेरि अब पानीले असर गरेर झरिसकेको रहेछ। यस्तो छ अवस्था। तर बाटो त अब यहाँ अफरोड, म फर्स्ट टाइम आएको यहाँ माथि चाहिँ तलतिरसम्म चाहिँ आएको थिएँ म। ल गाइजहरू म आइसकेँ घरमा होइन। पारी त कस्तो खतरा देखिन्छ त भ्यू त, पारी पनि कस्तो राम्रो देखिरहेको छ हेर्नु न। म आइपुगिसकेँ। अब यहाँ हाम्रो सोल्टीसँग बिहेमा जाने कुरो भइरहेछ। यो त आलुचाको आडु, आलुचाको के भयो, के को बोट भयो?
आलुचाको बोट फल्न सुरु भइसकेको छ त। यस्तो छ गाइजहरू। अब हजुर।
बारीतिर जानुपर्छ है हामी।
ए ल गाइजहरू, म अब यहाँ घर आएर होइन, ससुराली घर त्यो नि दाइको टक्कसँग यहाँ नर्सरीतिर घुम्दैछु। यो चाहिँ बौद्ध चित्तको बोट हो। यसबाट नि राम्रो आम्दानी हुन्छ, राम्रो फल्यो भने होइन गाइजहरू। नर्सरी यस्तो छ, हेर्नु न कस्तो राम्रो नर्सरी छ। यो पापाले रोप्नु भएको, बनाउनु भएको नर्सरी अरे। म चाहिँ यतिखेर बगान घुम्ने, यहाँ तल किवीको बोट छ। यस्तो छ अवस्था होइन। आज मेरो डुल्ने काम ओभर भइरहेछ होइन। चट्ट लाएर चट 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 गर्दै घुम्दैछु होइन त। अब तलतिर जाने हो, सोल्टी अगाडि हुनुहुन्छ। ए किवीको बगान हो यो। मैले इलाममा पनि यस्तो किवी बगान निकै डुलेको। यहाँ चाहिँ ट्रस्ट छैन होइन, यहाँ चाहिँ बाँसले बनाउनु भएको रहेछ। त्यहाँ चाहिँ एकदम पिलर सिलर गाडेर खम्बा सम्बा। यहाँ अलैँची पनि हुन्छ फेरि, लेकतिर हो नि त। म अघि भर्खर गुराँस फुल्ने ठाउँतिर गएँ, गुराँस भएको ठाउँमा घुमेर आएको मान्छे म। टिका सिका हेर्नु न, यहाँ चाहिँ पाथिभरा मन्दिरबाट टिका सिका लाएर। अहिले त म जुठो भइसक्यो, अघि पनि जुठो थिएँ थिइनँ चाहिँ, तर मेरो मन एकदम सफा छ फेरि। तेरिका भन्ने कुरो हो टक्कसँग। यो चाहिँ राष्ट्रिय जनावर गोरु, राष्ट्रिय जनावर गोरु।
समझ रहे हो?
उता राष्ट्रिय जनावर गाई भन्दै सोल्टी हुनुहुन्छ। यहाँ अलैँची छ होइन, ट्याक्क लाएर। अब अहिले घाँस दिने चट्टसँग, त्यसपछि हामी कहाँ जाने कहाँ जाने जान्छु जाने। धुथु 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 गरेको छ त्यहाँ, बिहेमा जाने कुरो छ। तर यहाँ किम्बु पनि जताभावी रहेछ। यहाँ किम्बु, यहाँ किम्बु रहेछ। घाम पर डुब्न आँटिसक्यो गाइजहरू। अवस्था यस्तो छ।